आज हाम्रो यस विद्यालयमा विद्यार्थीहरूको र शिक्षकहरूको ब्लड ग्रुप छुट्याउने यहाँनिर काम भइरहेको छ। 3 in 1 combine lab छ हामीसँग यहाँनिर। अमृत सर, त्यसपछि आएर हाम्रो स्कुल नर्स हाम्रो मनिषा पनि यहाँनिर हुनुहुन्छ र अन्य सरहरू पनि, कृषिका साथीहरू अरू साथीहरू पनि यहाँनिर सरहरू यहाँनिर जुट्नु भएको छ यस काममा।
ल्याबमा भएको सानो त्यो हेर्नुपर्छ।
ए एन्टिजेन, बी एन्टिजेन, त्यसपछि आएर डी रेसिस फ्याक्टर।
हाम्रो चाहिँ ब्लड ग्रुपिङहरू चाहिँ ए, बी अनि के हुन्छ, ओ हुन्छ है। मेरो शरीरमा यदि ए नामको के ए ब्लड ग्रुप छ भने मेरो शरीरमा प्लाज्मामा के आरबिसीमा के छ त भन्दा ए एन्टिजेन हुन पर्यो। हामीसँग बी छ भने त कसैले मिस्टेकली ए चढाइदियो भने त्यसलाई मार्नको लागि के हुन पर्यो त? एन्टी ए एन्टिबडी हुन पर्यो नि। यो पनि हुन्छ, तर यो हुन पर्यो। यसले भयो भने त आफ्नै शरीरका सेललाई आफै मार्न थाल्छ नि त, यो पनि भएन। अब AB blood group antigen A होला कि नै? अब यति बुझ, ए पनि छ बी पनि छ भनेपछि दुईटै एन्टिजेन हुन्छ, ए पनि हुने भयो। अब एन्टी बी एन्टिबडी हुन्छ। अब यो भयो भने त फेरि यसैलाई मार्दैन हो, दुईटै के हुन्छन्? हुन्नन्। अब ओ छ, ओ भन्ने बित्तिकै त्यसमा न ए छ न बी छ नि त, त्यही भएर यो ए पनि हुन्न, के हुन्छ बी पनि हुन्न। तर कसैले ओला, बुझ्यौ नि, ओला चाहिँ ए ब्लड ग्रुप चढाइदियो भने त त्यसलाई मार्नको लागि के हुन पर्यो? हो, यो हुन पर्यो। कसैले बी चढाइदियो भने त्यसलाई मार्न के हुन पर्यो? बुझ्यो यो टेबल? त्यही त्यो रेसस मङ्कीमा पाइएको जुन चाहिँ फ्याक्टर हाम्रो बडीमा प्रेजेन्ट छ भने त्यो चाहिँ पोजिटिभ हुन्छ, त्यही भएर कसैको ब्लड ग्रुप ए पोजिटिभ हुन्छ। त्यो यदि छैन भने, त्यति सामान्य बुझ, छैन भने के हुने भयो? छ भने पोजिटिभ, छैन भने नेगेटिभ। एबी ब्लड ग्रुप र ओ ब्लड ग्रुप, ए चाहिँ यो युनिभर्सल डोनर हो कि एसेप्टर? एबी युनिभर्सल डोनर र एसेप्टर भन्ने हुन्छ नि। एबी ब्लड ग्रुप भनेको युनिभर्सल डोनर हो कि एसेप्टर होला? एसेप्टर होला नि। ओ नेगेटिभ चाहिँ युनिभर्सल के हो त? अझ युनिभर्सल डोनर भनेर ओ नेगेटिभ भन्छन् है। किन भन्दा यहाँ आरएच फ्याक्टर हुन्न नि त। तिमीहरूको हातबाट चाहिँ म ल्यान्सेटले चाहिँ एउटा यति अलिकति रगत निकाल्छु, 3 थोपा रगत निकाल्छु। यहाँ के राख्छु? 3 थोपा रगत राखिदिन्छु। अब हामीसँग 3टा केमिकल छन्, एउटा anti serum A, anti serum B, अर्को एन्टी सेरम। अब हेर यहाँ हेर है, 3टा रगत राखिदिन्छु। यो भनेको के हो भन्दाखेरि एन्टी सेरम ए भनेको एन्टी ए एन्टिबडी हो, बुझ है। यो भनेको एन्टी बी एन्टिबडी हो, अब यो भनेको एन्टी डी एन्टिबडी हो। अब हेर, जस्तै मेरो ब्लड ग्रुप साँच्चै नै के हो त भन्दा बी पोजिटिभ हो, बुझ्यौ नि। मैले मेरो यहाँ 3टा राखेँ। अब हेर, मैले अघिदेखि के भनेको छु, कुनमा चाहिँ जस्तै तिमीहरूको एउटै आयो भने, जस्तै एन्टी ए भनेको एलाई मार्ने हो नि, त्यो चाहिँ ए ब्लड ग्रुपमा राखिदियो भने त त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँको सेलहरू मर्न थाल्छन् नि, एग्लुटिनेसन अथवा बित्रिन थाल्छ रगत, बुझ्यौ नि है। बित्रिन थालेपछि अब मैले यहाँ चाहिँ यो ए हो, यो बी हो, यो प्लस माइनस हो नि। अब हेर, यहाँ 3टा थोपामा मैले यहाँ एन्टी सेरम ए राख्छु, यहाँ के राख्छु बी, अनि यहाँ चाहिँ के राख्छु डी राख्छु। अब यहाँ चाहिँ कुनमा चाहिँ बित्रिन पर्छ होला ल भन, कुनमा चाहिँ एग्लुटिनेसन आउनु पर्छ होला? बीमा आउनु पर्यो। किन भन्दा
बी पोजिटिभ छ, बी पोजिटिभ छ।
यहाँ हेर, बीमा किन आउनुपर्छ भन्दा मसँग बी ब्लड ग्रुप छ, मैले एन्टी बी हाल्दा त त्यो बीले चाहिँ मेरो बीलाई चाहिँ के गरिदिन्छ, मारिदिन्छ कि नै भनेको तिमीहरूलाई यो सिम्पल भाषामा सिकाइदिएको है। फेरि यो मार्दाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ, एग्लुटिनेसन आउँछ, बुझ्यौ नि। अब फाटेको, फाटेको भित्रेको, यहाँ पोजिटिभ छ भने पोजिटिभमा पनि आउनु पर्यो नि त्यस्तै हो।
भित्रको पार्ट।
यस्तो आयो भने कसैको स्लाइडमा यसमा चाहिँ नभित्रिने नफाट्ने, यता चाहिँ फाटेको भयो भने चाहिँ यो ब्लड ग्रुप के हो त, बी पोजिटिभ हो। अब जस्तै कसैकोमा तिनटै फाट्ला, यो पनि फाट्ला, यो पनि फाट्ला, यो पनि फाट्ला, के हुन्छ होला? यो ओ पोजिटिभ हुन्छ, एबी पोजिटिभ। किन? यहाँ ए एन्टिजेन छ, ए एन्टिजेनलाई केले चाहिँ फटालेछ? एन्टिबडी, एन्टी ए एन्टिबडीले। यो बी एन्टिजेनलाई कसले फटालेछ? एन्टी बी अनि आरएस फ्याक्टरलाई कसले फटालेछ? एन्टी डी एन्टिबडीले। भनेपछि यो तिनटै एबी के हुने भयो? अब ओमा कस्तो आउँछ होला हेर है, तिमीहरूको रगत चाहिँ यहाँ हालेर चाहिँ सेरमहरू हाल्दाखेरि चाहिँ कुनैमा पनि फाटेन भने यो चाहिँ कुन ब्लड ग्रुप होला? ओ के पोजिटिभ कि नेगेटिभ? नेगेटिभ हुन पर्यो नि त। यो ल्यान्सेट हो, त्यसमा चाहिँ ल्यान्सेट फिट गरेको हो, यो ल्यान्सेट होल्डर भनौँ त्यसलाई त।
ल्यान्सेट हो। ए हुन्छ, यसमा त पिन हुन्छ।
भित्र यो पिनलाई चाहिँ
हजुर, हुन्छ, यो पिनलाई फिट गर्ने गरिन्छ।
खै
जस्तै यो निकालेर यसको कभर
यसरी फिट गरिन्छ, यसरी
ए
त्यहाँ चाहिँ
यसरी फिट गरिन्छ।
ए यसरी फिट गर्ने हो।
ल सिकन्दर सर,
ए ल,
त्यस यसलाई तान्ने अनि सेट हुन्छ।
ए अँ,
त्यसपछि यसलाई यसरी छोप्ने अनि यहाँ बटन दिएको छ, यो चाप्ने।
सुरेश पुरै नाम लेख न, सुरेश थारू भनेर लेख।
ल भयो,
यसलाई के भन्छ? कौना ए हो कि बी हो?
यो एन्टिसेरम ए
ए। यसको कलर कस्तो हुन्छ गुरु?
ब्लू,
ब्लू। भन्दै जाने।
यो चाहिँ एन्टिसेरम बी, यो चाहिँ येल्लो,
टिसेर बी येल्लो, यो
अनि यो चाहिँ एन्टिसेरम डी, यो चाहिँ यो कलरलेस भनौँ यसलाई।
कलरलेस। काम गर्न कति सेकेन्ड मिनट लाग्ने कुरो यसको?
यसको अब जस्तै ब्लडको एमाउन्ट यहाँको र अनि हामीले चाहिँ राखेको सेरमको चाहिँ एमाउन्ट, कहिले चाहिँ थोरै यो ब्लडभन्दा सेरम थिए थोरै भयो भने पनि त्यो क्लट गर्न थोरै टाइम लाग्छ।
टाइम लाग्छ।
यसलाई चाहिँ डिफ्रेन्ट पिनले चाहिँ यसलाई चाहिँ मिक्स गर्नु पऱ्यो, किन भन्दा एउटैले गर्दाखेरि कहिलेकाहीँ यताको सेरमको चाहिँ यहाँ आएर चाहिँ डिस्टर्ब गरिदियो भने पनि त्यत्तिकै फाट्न सक्छ, जसले चाहिँ एकुरेसी नआउन सक्छ है त। अनि उति बेला फाट्दैन नि त, टाइम लाग्छ नि त।
त्यो त्यहाँबाट हटाइदिनु।
हामीले अघि राखेको के हो त भन्दा ब्लड राखेको हो नि। ब्लड चाहिँ हाम्रो चाहिँ यो के भयो त अहिले एग्लुटिनेसन आयो भनेको फाट्यो नि त। यहाँ यसको केमा फाट्यो भन्दा एमा पनि फाट्यो, बीमा पनि फाट्यो र यता पोजिटिभ नेगेटिभकोमा पनि के आयो त फाट्यो।
फाट्यो, बी फाट्यो, बीमा पनि फाट्यो।
भनेपछि उसको ब्लड ग्रुप चाहिँ के हुनु पर्यो भन्दा एबी पोजिटिभ हुनु पर्यो है त।
एबी पोजिटिभ। ए ल, रगत
ब्लड निकाल्ने काम भयो। यिनीहरू त नेगेटिभ ग्रुपहरू लगभग तिहारभित्रै पर्छ।
सबभन्दा कोमन त ओ पोजिटिभ हो।
जस्तै यो क्लट भएको त यसरी यो छेका यस्तो भयो, तर
यो त क्लोटिङ भयो, क्लोटिङ भयो।
छिक्रिन्छ,
यो चाहिँ हुन्न क्या, यो हेर्नु यस्तो यो भएछ नि, यो भएन होइन।
ए ए
अनि यो चाहिँ फाट्यो भनेपछि यसको पनि ए पोजिटिभ भयो।
फाट्यो। ए पोजिटिभ।
ए पोजिटिभ।
कसको? रामको। ल अब को रह्यो?
ल राम ए पोजिटिभ। ल
मर्दैनस् यत्रो मान्छेले नि।
ऊ सेभेन कला गर्ने हो, सेभेन कला
हजुर
हुन्छ राति रातो है मेरो त।
सबैजना गर्ने
गर्ने।
मेरो त राति रातो है मेरो त।
ए सेभेनका मेरी क्लास फेरि।
दुख्दैन के हुन्न, कहाँ घोचेको दिनु।
इन्दिरा म्याडम कहाँ जानु रहेछ?
डेपुटी मिसो के भयो?